नमस्कार साथीहरू, मास्टर्स डिग्री एमएड एमएसएसईडी को इन्ट्रान्सका लागि आवेदन फारम भरेकाहरूले अनलाइन मार्फत प्रवेशपत्र के कसरी डाउनलोड गर्ने अलिकति कन्फ्युज भयो भन्ने कुरा गर्नुभएको छ। एमए पिजिडी वा एमएड एमएसएसईडी को इन्ट्रान्सको परीक्षा नजिकै जाँदा कतिपय साथीहरूलाई अनलाइन मार्फत प्रवेशपत्र कसरी डाउनलोड गर्ने त्यसबारेमा समस्या भएको कारण आजको भिडियोमा अनलाइन मार्फत प्रवेशपत्र के कसरी डाउनलोड गर्ने त्यसको बारेमा सटिक म तपाईहरुलाई जानकारी दिनेछु। र यदि टेक सोलुसन युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। भन्दै अब लागौँ मास्टर्स डिग्रीको इन्ट्रान्सका लागि अनलाइन मार्फत दरखास्त दिनुभएका साथीहरूले अनलाइन मार्फत प्रवेशपत्र के कसरी डाउनलोड गर्ने त्यसबारे चर्चा गरौँ। र सबैभन्दा पहिले म एमए पिजिडी अन्तर्गत इन्ट्रान्स आवेदन फर्म भर्नुभएका साथीहरूका लागि प्रवेशपत्र कसरी डाउनलोड गर्ने त्यसबारे चर्चा गर्छु। यो वेबसाइटमा जानुपर्ने हुन्छ। यो वेबसाइटमा जानुहोला र जुन आइडी, युजर आइडी योभन्दा पहिले तपाईँले रजिस्टर गर्नुभएको थियो र अनलाइन मार्फत आवेदन पेस गर्नुभएको थियो त्यो युजर आइडी प्रयोग गरेर तपाईँले लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर लगइन छ, यसमा जानुहोला। यसरी लगइनमा गएपछि यस्तो खालको ड्यासबोर्ड आउनेछ। त्यसपछि यसमा आफ्नो युजर नेम अथवा इमेल आइडी र पासवर्ड राखेर लगइन गर्नुहोला। यसरी लगइन गरेपछि यस्तो खालको ड्यासबोर्ड देखिनेछ। सिधै अन्त कतै पनि जानु परेन, तपाईँले यहाँबाट सिधै तल जानुहोला। यहाँनिर स्ट्याटसमा तपाईँले एप्रुभड भन्ने छ, यहाँनिर हेर्नुहोला र त्यसपछि यहाँनिर भ्यू भन्ने छ, यसमा क्लिक गर्नुहोला। फेरि तपाईँले यहाँ केही डिटेलहरू देखिनेछ, एप्रुभड भनेको छ, स्वीकृत भएको छ। त्यसपछि यहाँबाट तल जानुहोला, view and download admit card भन्नेमा क्लिक गर्नुभयो भने यो पुरै एडमिट कार्ड देखिनेछ र मैले यसलाई ब्लर गरेको छु थोरै। र यहाँबाट सिधै तपाईँले बायाँपट्टि माथिपट्टि प्रिन्ट भन्ने अप्सन छ, प्रिन्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो प्रिन्टर चुज गरेर प्रिन्ट गर्नुहोला। म यसलाई क्यान्सल गर्छु। यो त थियो एमए वा पिजिडी प्रोग्रामका लागि इन्ट्रान्सको फर्म भरेका साथीहरूले अनलाइन मार्फत प्रवेशपत्र कसरी डाउनलोड गर्ने, प्रिन्ट गर्ने त्यसबारे जानकारी थियो भने अब एमएड एमएसएसईडीका लागि इन्ट्रान्सको फर्म भर्नुभएका साथीहरूले अनलाइन मार्फत कसरी प्रवेशपत्र डाउनलोड गर्ने त्यसबारे चर्चा गरौँ। आफ्नो प्रवेशपत्र डाउनलोड गर्नका लागि, प्रिन्ट गर्नका लागि यो वेबसाइटमा जानुहोला। यो दुईटै वेबसाइटको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँबाट सिधै पनि तपाईँले गएर डाउनलोड गर्न सक्नुहुनेछ आफ्नो प्रवेशपत्र। र यहाँबाट सिधै तपाईँले यो ट्याबहरू छ, यहाँनिर अनलाइन फर्म भन्ने छ, यसमा जानुहोला। यहाँ गइसकेपछि यहाँनिर इन्ट्रान्स रजिस्ट्रेसन मास्टर भन्ने छ, यसमा जाउँ। यसमा गइसकेपछि यस्तो खालको यो ड्यासबोर्ड देखिएको छ। अब हामीले check your status print admit card भन्ने छ, यसमा जानुहोला। यहाँनिर आफ्नो स्ट्रिम चुज गर्नुपर्ने हुन्छ। मैले मास्टर्स डिग्री, यो मास्टर्स चुज गरेँ। त्यसपछि प्रोग्राम कुन हो, तपाईँले जस्तै यहाँनिर आफ्नो सब्जेक्ट कुन विषयका लागि तपाईँले इन्ट्रान्स दिनुपर्ने अथवा विषय कुन हो तपाईँको, इङ्ग्लिस एजुकेसन गरेँ। त्यसपछि आफ्नो कन्ट्याक्ट नम्बर राख्नुहोला, डिटेल यो डेट अफ बर्थ राख्नुहोला यसमा। त्यसपछि यो विक्रम सम्वत राख्नुभयो भने यतापट्टि अटोमेटिक रूपमा एडीमा आउनेछ। त्यसपछि भौचर नम्बर राखेर अनि सर्च your स्ट्याटसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यसरी यो एडमिट कार्ड तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर सेट प्रिफर्ड एक्जाम सेन्टर भन्ने छ, यहाँनिर जानुभयो भने अब तपाईँले आफ्नो एक्जाम सेन्टर कहाँ छ त्यो चुज गर्नुपर्ने हुन्छ। तपाईँको पाइप पर्ने एक्जाम सेन्टर कहाँ हो त्यो चुज गर्नुहोला। यसरी यहाँबाट अब तपाईँले चुज गर्नुभयो भने चुज गरिसकेपछि सेभ प्रिफर्ड एक्जाम सेन्टर भन्ने आउँछ, यसमा क्लिक गर्नुहोला। अब यो currently saved preferred exam centre फलानु भनेर यसरी आइसकेको छ। अब यहाँबाट ब्याक जाउँ। त्यसपछि अब तपाईँले डाउनलोड अप्सन हुन्छ, यहाँनिर डाउनलोड अप्सनमा जानुभयो भने डाउनलोड एडमिट कार्ड भन्ने यहाँनिर यो अप्सन देख्न सक्नुहुनेछ। तर अब अहिले तयार भइसकेको छैन, एप्रुभ भए पनि यो एडमिट कार्डको रूपमा तयार भइसकेको छैन। अब यो तयार भएपछि तपाईँले डाउनलोड गर्नुहोला। यो एजुकेसन डिपार्टमेन्टको हकमा यसरी प्रवेशपत्र डाउनलोड गर्न सकिन्छ। पहिला हामीले आफूलाई पाइक पर्ने परीक्षा केन्द्र अथवा एक्जाम सेन्टर सेलेक्ट गरेर त्यसलाई सेभ गरेर अनि मात्रै एडमिट कार्ड डाउनलोड गर्नुपर्ने हुन्छ। आज 29 गते एमए तथा पिजिडीका लागि अनलाइन मार्फत इन्ट्रान्सको आवेदन पेस गरेका साथीहरूको परीक्षा छ। यहाँहरू सबैलाई शुभकामना छ र प्रवेशपत्र डाउनलोड गर्नुभएको छैन भने यो तरिका तपाईँलाई काम लाग्न सक्छ। आजको भिडियो यति नै। अर्को दिन फेरि नयाँ भिडियोका साथ तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।